अनि मेरो साइला बाबाले चाहिँ के भन्नुभएछ भने एक दिन, ल मेरो कान्छो छोरी, भाइको कान्छो छोरी चाहिँ म तिमीलाई नै बिहे गरेर दिन्छु, जसरी हुन्छ म बिहे गर्छु भनेर त्यो बाहुनबाट चाहिँ 5000 जति आइसी पैसा चाहिँ लिनुभएको रहेछ। जो बाहुन थियो उसले चाहिँ मलाई बलात्कार गर्यो होइन। बलात्कार गरिसकेपछि अनि त्यही बिचमा फेरि मेरो दाइ त्यहाँबाट पनि हराउनु भयो। मेरो कान्छो काकाले दाइलाई फेरि भगाइदिनु भयो त्यहाँबाट। अनि आमालाई त थप पीडा नै थियो, छोरा हराएको, झन् छोरीलाई पनि त्यो हुँदाखेरि त अब आमालाई कति पीडा हुन्छ होइन। अनि मैले सबै कुराहरू वास्तविक भने त त्यो बाहुनले चाहिँ मलाई के भन्यो भने त जमिन मुनि छिरे पनि त मेरै हो, किनभने मैले चाहिँ पैसा दिइसकेको छु र तँलाई नै बिहे गर्छु। अनि रेप गरिसकेपछि मैले आमाहरूलाई उसले जे जे बोलेको थियो त्यो सबै भनिसकेपछि अब हामी यहाँ एकछिन पनि नबस्ने र यो काठालाई चाहिँ म मेरो छोरी मरे पनि दिन्न भनेर बुवा चाहिँ एकदमै आक्रोशमा आउनुभयो। तर जति आक्रोशमा आए पनि हामीले आखिर त्यो ठाउँ जस्ताको जस्तै छोड्नुपर्ने बाध्यता चाहिँ हामीमा रह्यो। हामीलाई त अब त्यो एचआइभी भन्ने त थाहा थिएन त्यति बेला। अनि उसलाई चाहिँ एचआइभी भएर रहेछ पछि बुझ्दाखेरि उसको पुरै शरीरबाट चाहिँ यो रगतहरू बग्ने के बगिरहेको अवस्था थियो। अनि त्यो हुँदाखेरि चाहिँ अब एउटै रुममा बसिरहेछ, भोलि अब के थाहा होइन, अब त्यो त्यस्तो खालको अब न अरूलाई पनि त्यो सर्छ कि अथवा के हुन्छ, उसले छिटो गर्छ मैले ढिलो गर्दा गर्दा अनि पछि लुगा लाएँ अनि निस्केँ म। ठ्याक्क सिटिङ रुम भन्ने हुन्छ, ठुलो रुम हुन्छ, त्यहाँ चाहिँ कस्टमरहरू आउने ठाउँ हुन्छ। अनि त्यहीँनिर पुगेको थिएँ। अनि मैले यसो आफ्नो शरीर हेरेँ, मलाई मन परेन क्या लुगा। अनि सायद त्यति बेला त्यो भगवान्ले साथ दिएको हो भन्छु म होइन। यदि त्यति नै बेला यिनीहरूले मेरो त्यो मलाई त्यहाँबाट पार गरेको भए यिनीहरूले बचाइहाल्ने रहेछ होइन। अनि मेरो लुगा मन नपर्नु नै त्यहाँनिर मलाई साथ दिएको हो भन्ने लाग्छ क्या। ठुल्ठुलो ट्रकमा आएर अनि हामीलाई लास्टै चार्ज भयो होइन। जहाँ जहाँ हाम्रो संवेदनशील अङ्गहरू छ त्यहाँ हान्ने, टाउको फुटाइयो, के के गरियो, अनि लगेर फेरि सबजनालाई भित्र थुन्यो। अनि त्यस पछाडि जति पनि काठको सामानहरू छ सब निकालेर फालेर पुरा ग्रिलै ग्रिल होइन, लाग्थ्यो कि जेलै बनायो उनीहरूले पछि। अनि त्यो भन्न खोज्ने, अनि त्यस पछाडि मलाई एकदमै फकाउने होइन। अनि त्यस पछाडि ल तिमीलाई चाहिँ हामी राम्रो काम दिन्छु, तिमीले आफ्नो बाबुआमा पाल्न सक्छौ भनेर उनीहरूले त्यसरी भन्दाखेरि अनि मैले चाहिँ के भन्यो भने म छक्क परेँ। अनि मैले चाहिँ के भन्यो भने यदि तिमीहरूले मलाई राम्रो काम दिन्थ्यौ भने तिमीहरूले पनि त राम्रो काम गर्थ्यौ नि, तिमीहरू आफै त ट्र्याक्टर चालक छौ भने। अब त्यहाँनिर चाहिँ म जुन पहिला बेचेको थिएँ, जब मेरो होस आयो त्यस पछाडि मैले चाहिँ आफू र बच्चालाई प्रोटेक्ट गर्नेमै गएँ होइन। अनि मलाई चाहिँ एकदमै अब नयाँ परिवेश, त्यो ठाउँै नयाँ, मान्छेहरू त्यहाँ नयाँ, अनि त्यो देखिसकेपछि म एकदमै आत्तिएको अवस्था थियो। अनि मलाई चाहिँ जब म भनौँ न उठ भएर उनीहरू चाहिँ अहिले लुगा किन्न गएको छ, अनि बहिनी उठ्यो भने चाहिँ नुहाएर बस्नु भनेको छ, त्यही भएर नुहाऊ भन्यो। अनि अब मलाई त्यो नुहाउनु भन्ने त मेरोमा मैले त्यो सोच्न पनि सक्ने अवस्था थिएन। त्यस पछाडि म अहिले नुहाउँदिनँ भने होइन, म चाहिँ असफल भएँ, उनीहरू चाहिँ सफल भए। अनि त्यस पछाडि म बाध्य भएर चाहिँ 5 महिना त्यो काम गरेँ।
5 महिना गर्नुभयो।
5 महिना गरेँ। अनि त्यस पछाडि 5 महिना भएपछि चाहिँ त्यहाँ भनौँ न इन्डियन गभर्मेन्टलाई चाहिँ विशेष गरी अरू देशहरूबाट चाहिँ एउटा दबाब जस्तो सिर्जना भएको रहेछ, नै भाषेला जस्तो भयो। किनभने कहिलेकाहीँ मेरो मम्मी बुवाहरूले कुरा गरेर सुन्थेँ कि बम्बईमा चाहिँ यस्तो किशोरीहरूलाई महिलाहरूलाई लगेर चाहिँ यस्तो काममा लाउँछ रे भनेर सुनेको थिएँ। धेरै कुटाइ पिटाइ त कति खाइयो खाइयो होइन। अब इभन खुकुरी के अरे गर्दनमा राखेर तल काटेर दुई टुक्रा बनाएर चाहिँ बाहिर बाटोमा फाल्छौँ, सबैले थुकेर हिँड्छ, यो शरीर कसको हो, यो टाउको कसको भनेर सोध्दैन।
पनि स्वागत छ। सदाझैँ उपस्थित भइसकेका छौँ समसामयिक विषयवस्तुहरूमा भिडियो प्रस्तुत गर्ने क्रममा। आज पनि त्यस्तै एउटा समसामयिक विषयवस्तु लिएर तपाईँहरूमाझ उपस्थित भइसकेका छौँ। हुन त तपाईँले हाम्रो भिडियोको हाइलाइट्स हेरेर थाहा पाइसक्नु भएको छ आज हामी कस्तो विषय लिएर तपाईँहरूमाझ उपस्थित भएका छौँ भनेर। विगत 23 वर्षदेखि मानव बेचबिखन विरुद्धको अभियानमा निरन्तर लागिरहनु भएको साथै सामाजिक महिला अधिकारकर्मी सुनिता दनुवारजी आज हामीसँग हुनुहुन्छ। विगतका केही कुराकानी र अहिले उहाँले के गर्दै हुनुहुन्छ भन्ने विषयमा थोरै अन्तरङ्ग कुराकानी गर्नेछौँ। सर्वप्रथम त म दिदीलाई स्वागत गर्न चाहन्छु। दिदी, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
मैले अलिकति परिचय दिएँ, हुन त म आफै पनि कन्फ्युज भएर के थियो परिचय, ठिक थियो अथवा के थियो, अलिकति तपाईँ आफैले दिँदा कस्तो होला?
ठिकै छ त हजुरले दिएको पनि, किन भन्दाखेरि म चाहिँ यो मानव बेचबिखन विरुद्धको अभियन्ताकर्ताको रूपमा चाहिँ निरन्तर लागिरहेको छु। र अहिलेको अवस्थामा भन्ने हो भने मैले विगत 23 वर्षसम्म लामो समय चाहिँ एउटै सेक्टरमा अगाडि बढ्ने क्रममा चाहिँ अहिले सुनिता फाउन्डेसन भनेर खोलेको छु र म त्यसमा चाहिँ विशेष गरी अध्यक्षको रूपमा आबद्ध छु।
र अर्को परिचय दिनुपर्दाखेरि म चाहिँ मानव बेचबिखन विरुद्धको राष्ट्रिय समितिको केन्द्रको सदस्य रहेर त्यहाँ विशेष गरी चाहिँ सर्भाइभरहरूको अधिकारलाई कसरी सुनिश्चित गर्न सकिन्छ भनेर पोलिसी लेभलमा चाहिँ कामहरू गरिरहेको छु।
भनिहाल्नुभयो, मानव बेचबिखन विरुद्धको एउटा अभियानमा म निरन्तर लागिरहेको 23 वर्ष भइसकेको छ भन्नुभएको छ।
हजुर
तपाईँलाई हुन त धेरै महिलाहरू अहिले यस्ता अभियानमा लाग्नु भएको छ, तपाईँलाई यस्तो अभियानमा लाग्नलाई उत्प्रेरित गर्नलाई अथवा तपाईँ त्यो अभियानमा लाग्नुपर्छ भन्ने एउटा त्यो हुन्छ नि, कसैले न त एउटा सहयोग त गर्नुपर्छ, कसरी त्यो खालको भावना तपाईँमा जाग्यो?
हजुर। पहिलो कुरो त मेरो यो सेक्टरमा लाग्ने भन्ने चाहिँ मेरो आफ्नै कथा हो होइन। आफ्नै कथा नै मेरो लागि प्रेरणाको रूपमा चाहिँ मैले लिएँ र त्यो सँगसँगै मैले मात्रै लिएर मेरो सहयोगी हातहरू नभएको भए पनि म यो ठाउँसम्म आउन सक्थिनँ होला। र अर्को प्रेरणाको स्रोत भनेको मैले लिनु पर्दाखेरि डाक्टर रेणु राज भण्डारी, गौरी प्रधान होइन, यस्तो व्यक्तित्वहरू हुनुहुन्छ जसले गर्दाखेरि चाहिँ मलाई यो सेक्टरमा लाग्नको लागि थप प्रेरणाहरू चाहिँ प्रदान भइरहेछ।
हजुर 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 हजुर। भनिहाल्नुभयो, मेरो आफ्नै कथा व्यथाले गर्दा म त्यो खालको सङ्घ संस्थासँग आबद्ध भएँ भनेर भनिसक्नु भएको छ।
हजुर
के छ दिदी, अलिकति त्यो खालको के तपाईँलाई कस्तो बाध्यता पर्यो, के समय तपाईँको जीवनमा कस्तो खालको त्यस्तो खालको उतार चढावहरू भए जसको कारण तपाईँले त्यो सङ्घ संस्थासँग आबद्ध भएर लाग्नुभयो? हुन त सङ्घ संस्थासँग आबद्ध हुनु पर्दाखेरि चाहिँ त्यस्तो खालको भोगाइ आफूमा हुनुपर्छ जरुरी छैन, तर पनि तपाईँले भनिसक्नु भएको छ मलाई मेरो आफ्नो वास्तविक जीवनमा मलाई त्यो घटेकै भएको कारणले म त्यो खालको संस्थामा आबद्ध भएँ भनेर भन्नुभएको छ। के छ मिल्छ त्यति पुराना कुराहरूलाई अलिकति कोट्याउँदा?
हजुर। मिल्छ किन नमिल्नु, मैले बुकै नै लेखिसकेको छु होइन। नमिल्ने भए म सायद बुक पनि लेख्ने थिएन होला।
हजुर हजुर।
जति पनि म भित्र घटेका घटनाहरू छन् त्यो चाहिँ सबै नागरिकहरूले थाहा पाउनु जरुरी छ र त्यो थाहा पाइसकेपछि सचेत हुन आवश्यक छ भनेरै मैले लेखेको हो। जसले गर्दाखेरि चाहिँ अहिले धेरै राम्रो प्रतिक्रियाहरू पनि आइरहेको छ पाठकहरूबाट। त्यसले गर्दाखेरि मलाई मेरो आफ्नोमा भएको अनुभवलाई त बाँड्न नै चाहन्छु म।
पक्कै पनि।
त्यसले गर्दाखेरि अब मैले कसरी म त्यो ठाउँमा पुगेँ अथवा कसरी कस्तो खालको घटना ममा घट्यो भन्दाखेरि म जन्मेको दैलेख जिल्लामा हो। अनि मेरो आमा बुवाको 10वटा सन्तान, 10वटा सन्तानमध्ये 6जनाको मृत्यु, अनि जसमा चाहिँ हामी 4जना जीवित थियौँ। 4जनामा हामी 3टी छोरी एउटा मात्रै छोरा, भनेको म माथिको दाई, म सबभन्दा कान्छी र दाईमाथि दुईवटा दिदी। अनि मेरो आमालाई चाहिँ मानसिक पीडा के भयो भने यो बच्चाहरू, यो जति पनि बच्चाहरूलाई चाहिँ मरेको छ त्यो चाहिँ बोक्सीले खाइदिएको हो भन्ने खालको त्यो भनौँ न परम्परागत सोचबाट ग्रसित मेरो मम्मी। अनि
छजना जुन मृत्यु भएको चाहिँ छोराछोरी?
छोरा छोरी गरेरै 6जनाको मृत्यु भएको। अनि त्यस पछाडि मेरो आमाले के सोच्नुभयो भने अब नेपालमै बस्यो भने फेरि बोक्सीले चाहिँ मेरो यो छोरालाई खाइदिन्छ, अनि म मरेको दिनमा चाहिँ दागबत्ती कसले दिन्छ त भन्ने खालको त्यो भइसकेपछि अब मेरो आमाको कारणले गर्दाखेरि म जन्मिएको दैलेख जिल्ला हो, त्यो जिल्ला चाहिँ छोड्न बाध्य भयो। त्यति बेला म 5 वर्षको थियो होला, धेरै त थाहा छैन मलाई। जस्ट त्यहाँबाट हामी बसाइसराई गरेर चाहिँ जम्मू कश्मीर भन्ने ठाउँमा चाहिँ पुग्यौँ। त्यहाँ चाहिँ अब मेरो बाल्यकाल चाहिँ त्यहीँ हुर्क्यो भनौँ न, एउटा श्रमिक, बाल श्रमिककै रूपमा हुर्क्यो त्यहाँनिर।
हजुर
अब हामीले चाहिँ आलु लाउँथ्यौँ होइन, इन्डियनको जग्गा लिएर इन्डियनको जग्गामा चाहिँ आलु खेती गर्थ्यौँ र आलुको सिजन बाहेक च्याउहरू टिप्ने, च्याउ प्याकिङहरू गर्ने होइन।
हजुर।
अनि अर्को भनेको त्यहाँ च्याउको सिजन हुन्थ्यो, त्यो च्याउको सिजनमा चाहिँ जङ्गल जङ्गलमा गएर च्याउहरू खोज्ने, त्यो हिसाबबाट हुर्क्यो भनौँ न मेरो बाल्यकाल।
हजुर।
अनि त्योभन्दा बाहेक चाहिँ मेरो बाउ सिकर्मी डकर्मी दुवै हुनुहुन्थ्यो।
भनेपछि तपाईँको बाल्यकाल जम्मू कश्मीरमा बित्यो।
हजुर। अनि सिकर्मी डकर्मी दुवै भएको कारणले चाहिँ मलाई यस्तो यो झ्याल ढोकाहरू होइन सबै गारा सारा लाउन त्यस्तो सबै आउँथ्यो, तर भित्री कामहरू चाहिँ मैले त्यति गर्दैन थिएँ। मेरो खाना बनाउने, त्यस्तो लुगा धुने, भाँडा माझ्ने अनुभव चाहिँ भएन ममा। र त्यसरी नै हुर्किने क्रममा चाहिँ अब नेपालबाट चाहिँ विशेष गरी हाम्रो भनौँ न ठुलो बाउहरू, साइला बाउहरू, यस्ता बाउहरू चाहिँ त्यो ज्यामीहरूलाई लिएर होइन, कामदारको रूपमा चाहिँ कामदारहरूलाई लिएर चाहिँ आलु खेतीको टाइममा जानुहुन्थ्यो। अनि जुन जग्गा हामीले चाहिँ आलु लगाइरहेको थियौँ त्यहाँ चाहिँ एकजना धेरै अगाडिदेखि बसेको बाहुन होइन, उतै दैलेखतिरको बाहुन, अनि त्यो बाहुन पनि त्यहीँ बस्ने, उसले चाहिँ त्यो साउकोमा काम गर्थ्यो होइन, घरमा काम गर्ने सबै खालको काम गर्थ्यो। लगभग 30, 35, 40 वर्षको हुनुपर्छ त्यो। अनि मेरो साइला बाबाले चाहिँ के भन्नुभएछ भने एक दिन, ल मेरो कान्छो छोरी, भाइको कान्छो छोरी चाहिँ म तिमीलाई नै बिहे गरेर दिन्छु, जसरी हुन्छ म बिहे गर्छु भनेर त्यो बाहुनबाट चाहिँ 5000 जति आइसी पैसा चाहिँ लिनुभएको रहेछ।
अनि त्यो लिने क्रममा चाहिँ अब भनौँ न त्यहाँनिर त्यो लिइसकेपछि अनि एक्कासी त्यो जो बाहुन थियो उसले चाहिँ मलाई बलात्कार गर्यो होइन। बलात्कार गरिसकेपछि अनि त्यही बिचमा फेरि मेरो दाइ त्यहाँबाट पनि हराउनु भयो। मेरो कान्छो काकाले दाइलाई फेरि भगाइदिनु भयो त्यहाँबाट। अनि आमालाई त थप पीडा नै थियो, छोरा हराएको, झन् छोरीलाई पनि त्यो हुँदाखेरि त अब आमालाई कति पीडा हुन्छ होइन। अनि मैले सबै कुराहरू वास्तविक भने त त्यो बाहुनले चाहिँ मलाई के भन्यो भने त जमिन मुनि छिरे पनि त मेरै हो, किनभने मैले चाहिँ पैसा दिइसकेको छु र तँलाई नै बिहे गर्छु, त पानी मुनि छिरे पनि म छोड्दिनँ भन्ने खालले त्यस्तो उहरू गरिरहेको थियो। अनि रेप गरिसकेपछि मैले आमाहरूलाई उसले जे जे बोलेको थियो त्यो सबै भनिसकेपछि अब हामी यहाँ एकछिन पनि नबस्ने र यो काठालाई चाहिँ म मेरो छोरी मरे पनि दिन्न भनेर बुवा चाहिँ एकदमै आक्रोशमा आउनुभयो। तर जति आक्रोशमा आए पनि हामीले आखिर त्यो ठाउँ जस्ताको जस्तै छोड्नुपर्ने बाध्यता चाहिँ हामीमा रह्यो। अनि त्यस पछाडि हामी चाहिँ अब भनौँ न त्यहाँबाट झऱ्यौँ, दाई पनि खोज्ने भन्ने हिसाबबाट। अनि बिचमा बुवा नेपाल आउँदाखेरि दाईलाई चाहिँ नैनीतालमा देखाएको छ भन्ने खालको साथीहरूले भनेपछि अब यहाँ नबस्ने जाम भनेर अनि हामी चाहिँ लाग्यौँ। 3-4 दिन हिँडेर आउनु पर्थ्यो। अब बाटोमा अलिअलि भए पैसा पनि सकिहाल्यो। अब के गर्नु त भन्दाखेरि केही समय चाहिँ हामी गिट्टी बालुवामा काम गरौँ, पैसा पनि हुन्छ, त्यस पछाडि जाउँला भन्ने खालले चाहिँ त्यो भयो होइन। त्यसरी चाहिँ हामी गयौँ, काम गर्दै थियौँ। अब भनौँ न म त अब बच्चा आएछ पेटमा, थाहा छैन होइन।
कति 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 उमेर हुनुहुन्थ्यो हजुर चाहिँ त्यो बेलामा?
म 13 वर्षको थिएँ, 13 वर्षको थिएँ।
13 वर्षको हुनुहुन्थ्यो। तपाईँमाथि चाहिँ त्यस्तो खालको अभद्र व्यवहार भयो, तपाईँकै आफ्नै आफन्तले भनौँ न, साइला बुवा अथवा तपाईँको आफन्तले त्यस्तो खालको चाहिँ कोही परपुरुषलाई चाहिँ पैसा दिएर आफ्नै छोरीलाई चाहिँ त्यस्तो खालको कुकर्म पनि गर्न लगाए। तपाईँ जम्मा 13 वर्षको हुनुहुन्थ्यो।
हजुर हजुर
त्यसपछि तपाईँहरू चाहिँ अब गिटी बालुवाको काम गर्न थाल्नुभयो। अनि कसरी बित्यो त्यो खालको समय चाहिँ?
हजुर। अब त्यो बिचमा चाहिँ अब त्यही काम गर्दै जाने क्रममा अब पछि 8 महिनाको भइसकेपछि बल्ल थाहा भयो। अनि मलाई त त्यति बेला पनि थाहा थिएन, आमाले थाहा पाउनुभयो। अनि त्यो भएपछि बच्चा पनि जन्मियो होइन। अनि बच्चा जन्मिसकेपछि अनि हामीले त्यही काम गर्दै थियो। अनि त्यो दुईजना ट्र्याक्टर चालकहरू थिए, उनीहरू चाहिँ त्यो हामीले जम्मा पारेको गिट्टी बालुवाहरू चाहिँ ठाउँसँग पुऱ्याउने अनि आउने। अनि उनीहरू चाहिँ मसँग एकदम नजिक हुन खोज्ने के, अनि तिमी त हाम्रो बहिनी समानको छौ तिमी। अब त्यति बेला म ठ्याक्क 13 पुगेर 14मा लागेको अवस्था थियो। बच्चा जन्मिसकेपछि चाहिँ म 14 वर्षको थिएँ। अनि त्यो बेलामा चाहिँ तिम्रो यो उमेर भनेको चाहिँ बाउआमालाई हत्केलामा राखेर पाल्ने उमेर हो, तर तिमी त उल्टै बाउको बोझ भएको छौ, बाउआमाको बोझ भएको छौ, तिमी मात्रै होइन कि तिमी बच्चासहित तिमी बोझ छौ भनेर उनीहरू एकदम नजिक हुन खोज्ने। अनि त्यस पछाडि मलाई एकदमै फकाउने होइन। अनि त्यस पछाडि ल तिमीलाई चाहिँ हामी राम्रो काम दिन्छु, तिमीले आफ्नो बाउआमा पाल्न सक्छौ भनेर उनीहरूले त्यसरी भन्दाखेरि अनि मैले चाहिँ के भन्यो भने म छक्क परेँ। अनि मैले चाहिँ के भन्यो भने यदि तिमीहरूले मलाई राम्रो काम दिन्थ्यौ भने तिमीहरूले पनि त राम्रो काम गर्थ्यौ नि, तिमीहरू आफै त ट्र्याक्टर चालक छौ भने मलाई कस्तो खालको काम दिन्छौ त भनेर भनिसकेपछि म तर्किहालेँ उनीहरूसँग होइन। अनि त्यस पछाडि अब उनीहरूले सोच्यो होला यसलाई फकाउन सकिँदैन भन्ने पनि सोच्यो होला। अनि फेरि त्यति बेला मेरो स्वभाव कस्तो भने नचिनेको मान्छेहरूसँग झ्याम्मिने बोल्ने त्यस्तो केही पनि थिएन, कसैले केही दिए पनि खाइहाल्ने त्यो बानी पनि थिएन। अनि त्यस पछाडि अनि अब हाम्रो यति पैसा भएपछि चाहिँ अब नैनीताल जान पुग्छ भनेर बुवाले हिसाब गरेपछि अनि त्यो केटाहरूले थाहा पाए। अनि थाहा पाइसकेपछि अङ्कल अङ्कल हामी पनि सँगै जान्छु, हामीलाई यहाँ काम गर्न मन छैन, हामी त्यत्तिकै बाध्य भएर काम गरे हो, अनि बरु तपाईँको छोरा पनि खोज्न सहयोग गर्छौँ, हामी पनि नैनीताल जाने। अनि मेरो बुवाले के भन्नु भने तिमीहरू तिमीहरूको पैसाले जाने हो, म मेरो परिवारलाई मेरो पैसाले लान्छु, अब जान्छौ भने हिँड भनेर हामी सामान्य होटेलमा बसेको थियो, किनभने बिहानको टिकट थियो हाम्रो। अनि खाना खाइसकेपछि त्यो केटाहरूले मिठाई ल्याएर दिए कि मलाई। अनि मिठाई ल्याएर दिइसकेपछि अब मलाई केही भनौँ न त्यो पहिले मलाई दिएँ, मैले खाना मानिनँ। अब बुवा आमाले खाइसकेपछि मैले नखाने भन्ने पनि भएन होइन। अनि बुवा मम्मीले खाएपछि मैले खाएँ, मैले खाएपछि मलाई केही पनि होस छैन। अनि होस खुल्दाखेरि एकैचोटि मुम्बईको कोठीमा उनीहरूले बेचिसकेको रहेछ मलाई।
भनेपछि तपाईँलाई त्यो केटाहरूले चाहिँ एउटा तपाईँमाथि चाहिँ बेच्ने अथवा तपाईँलाई चाहिँ उनीहरूले आफूप्रति आकर्षण गर्नलाई चाहिँ उनीहरूले पहिल्यैदेखि नै तपाईँलाई दाउ गरिरहेको रहेछ।
हजुर,
त्यतिखेर मिठाई लगियो, मिठाई खानुभयो, उठेर हेर्दा बिम्जिँदा तपाईँको होस आउँदा मुम्बईको कोठीमा।
म कोठीमा, हजुर कोठीमै थिएँ।
के भयो दिदी त्यस पछाडि कसरी चाहिँ जिन्दगी त अब भनिन्छ नि मान्छेले, अब हुन त धेरै यस्ता चेलीबेटीहरू आज पनि हाम्रो नेपाली चेलीबेटीहरू चाहिँ विदेशी भूमिमा अथवा मुम्बईको कुनै पनि कोठीमा चाहिँ बसिरहनु परेको अवस्था छ है।
हजुर
तपाईँ त्यहाँसम्म पुगेर आउनु भएको छ, कसरी तपाईँ यहाँसम्म आउनुभयो? अब हुन त तपाईँले त्यहाँ एउटा चाहिँ तपाईँलाई झुकाएर लगिएको थियो होइन, अब कसरी तपाईँको जीवन यहाँसम्म आउनलाई कसरी कसले साथ दियो, कसरी आइपुग्नु भयो?
हजुर। अब त्यहाँनिर चाहिँ म जुन पहिला बेचेको थिएँ, जब मेरो होस आयो त्यस पछाडि मैले चाहिँ आफू र बच्चालाई प्रोटेक्ट गर्नेमै गएँ होइन।
अनि मलाई चाहिँ एकदमै अब नयाँ परिवेश, त्यो ठाउँै नयाँ, मान्छेहरू त्यहाँ नयाँ, अनि त्यो देखिसकेपछि म एकदमै आत्तिएको अवस्था थियो। अनि मलाई चाहिँ जब म भनौँ न उठिसकेपछि एकजना मोटी महिला आयो अनि उसले के भन्यो भने तँ अब नुहाइ धुवाइ गरेर बस भन्यो। अनि किन मलाई कसले ल्यायो त यहाँ होइन, मेरो पहिलो प्रश्न नै उसलाई त्यो थियो। अनि उसले के भन्यो भने तेरो दाईहरूले लिएर आएको, अनि लुगा राम्रो नभएको भएर उनीहरू चाहिँ अहिले लुगा किन्न गएको छ, अनि बहिनी उठ्यो भने चाहिँ नुहाएर बस्नु भनेको छ, त्यही भएर नुहाऊ भन्यो। अनि अब मलाई त्यो नुहाउनु भन्ने त मेरोमा मैले त्यो सोच्न पनि सक्ने अवस्था थिएन। त्यस पछाडि म अहिले नुहाउँदिनँ भने होइन। अनि अब म आफै कन्फ्युज भएँ कि अब को दाईहरूले ल्यायो, कसरी ल्यायो होइन, के गरेर ल्यायो, मलाई केही पनि थाहा छैन। अनि त्यो भइसकेपछि चाहिँ अनि अब समय बित्दै जान थाल्यो, बित्दै जान थाल्यो। अनि उसले चाहिँ अब त चाहिँ के अरे राम्री बन्नुपर्छ, तैँले यहाँ धन्दा गर्नुपर्छ भन्न थाल्यो कि। अब धन्दा भनेको मेरो बुझाइमा त घरभित्रको काम हो होइन, खाना बनाउने, भाँडा धुने, लुगा धुने, त्यसलाई चाहिँ हामीले धन्दा भनेर लिने। अब तर त्यो धन्दा त मलाई थाहै थिएन। अनि मैले चाहिँ के भन्यो भने हेर्नुहोस् दिदी, म चाहिँ धन्दा गर्दिनँ, मेरो घरमा पनि आमाले गर्ने हो होइन, बाहिरी काम त बरु सबै आउँछ मलाई, तर यो धन्दा आउँदैन भनेपछि उसले के भन्यो भने होइन तैँले धन्दा गर्नुपर्छ। उसले एकदमै पटक पटक दोहोऱ्यायो क्या। अनि दोहोऱ्याइसकेपछि के हो त, कहाँ आएँ त म होइन भनेर अनि पछि मैले उसलाई सोधेँ कि यो ठाउँ कुन हो, किन म यहाँ छु, कसले मलाई ल्याएको, मलाई त्यो पनि थाहा छैन भनेपछि अनि उसले यो चाहिँ बम्बई हो भन्यो क्या। अनि बम्बई हो भनेपछि चाहिँ मेरो आँखा अगाडि पुरै अन्धकार भयो होइन, जमिनै भाँसिएला जस्तो भयो। किनभने कहिलेकाहीँ मेरो मम्मी बुवाहरूले कुरा गरेर सुन्थेँ कि बम्बईमा चाहिँ यस्तो किशोरीहरूलाई, महिलाहरूलाई लगेर चाहिँ यस्तो काममा लाउँछ रे भनेर सुनेको थिएँ। अनि त्यस पछाडि मलाई के भयो भने अब मेरो लाइफ यहीँ इन्डिङ हुने रहेछ, अब चाहिँ म योबाट अब बाहिरी संसार देख्न नपाउने रहेछु भन्ने खालको मलाई एकदमै तनाव भयो। अनि त्यस पछाडि उनीहरूले धेरै गरे मलाई, तैँले धन्दा गर्नुपर्छ भनेर, तर अह मैले गरिनँ। एक महिनासम्म म आफै सुरक्षित भएँ होइन। अनि त्यस पछाडि उनीहरूले के सोचेछ भने अब यहाँ चाहिँ यसले गर्दैन, तर यसलाई चाहिँ अन्त बेच्यो भने त्यहाँनिर प्लान गरेर चाहिँ यसलाई गराउनुपर्छ भन्ने भइसकेपछि उनीहरूले प्लानै गरेर त्यहाँबाट फेरि रातारात बाउन्सरहरूले लिएर मलाई अर्को कोठीमा बेचे। अनि त्यहाँ बेच्दाखेरि चाहिँ अब एक त बच्चा मेरो काखबाट छुट्याइयो, अर्को भनेको ग्याङ रेप गराइयो होइन। अनि हजुर त्यो गराइसकेपछि अब मलाई होसै छैन, अब 5-6 जना कतिले गरे हो त्यो पनि थाहा छैन।
तपाईँमाथि
जब मेरो होस खुल्यो अनि म आफैलाई घृणा लाग्यो क्या आफ्नो शरीर देखेर होइन। अनि त्यस पछाडि कस्तो लाग्यो भने अब मेरो लाइफ भनेको यति नै रहेछ, अब चाहिँ यहीँ समाप्त हुने रहेछ, बाहिरी संसार चाहिँ मैले कहिले पनि देख्न नपाउने रहेछु भन्ने भयो। धेरै प्रयास, अब धेरै कुटाइ पिटाइ त कति खाइयो खाइयो होइन। अब इभन खुकुरी के अरे गर्दनमा राखेर तल काटेर दुई टुक्रा बनाएर चाहिँ बाहिर बाटोमा फाल्छौँ, सबैले थुकेर हिँड्छ, यो शरीर कसको हो, यो टाउको कसको भनेर सोध्दैन, यस्तो ठाउँ हो यो भनेर भन्थ्यो होइन। धेरै यातनाहरू दिए। त्यस पछाडि मैले अब त्यो रेपै भइसकेपछि चाहिँ अनि अब मेरो अब भाग्न खोजेँ, इभन मर्न पनि खोजेँ, त्यहाँ त मृत्युले पनि साथ नदिने त्यस्तो ठाउँ। अनि त्यो म चाहिँ असफल भएँ, उनीहरू चाहिँ सफल भए। अनि त्यस पछाडि म बाध्य भएर चाहिँ 5 महिना त्यो काम गरेँ, 5 महिना गरेँ।
5 महिना गर्नुभयो।
अनि त्यस पछाडि 5 महिना भएपछि चाहिँ त्यहाँ भनौँ न इन्डियन गभर्मेन्टलाई चाहिँ विशेष गरी अरू देशहरूबाट चाहिँ एउटा दबाब जस्तो सिर्जना भएको रहेछ। 18 वर्षभन्दा मुनिको बालबालिकाहरूलाई कुनै पनि इच्छा विपरीतको काममा लाउन पाइँदैन, झन् त्यो माथि चाहिँ सेक्स वर्कर अथवा त्यो सेक्स उसको लागि चाहिँ लाउनै पाइँदैन भनेर चाहिँ यदि इन्डियन सरकारले छिटोभन्दा छिटो चाहिँ 18 वर्षभन्दा मुनिको बालिकाहरूलाई रेस्क्यु गरोस् ब्रथलबाट भन्ने एउटा खालको दबाब गइसकेपछि अनि इन्डियन सरकारले चाहिँ महाराष्ट्र प्रहरीलाई आदेश दियो, ल के अरे 18 वर्षभन्दा मुनिका जति पनि किशोरीहरू छ तिनीहरूलाई चाहिँ रेस्क्यु गर भनेर। तर फेरि त्यहाँ कस्तो भने त्यो कोठीहरू भएको नजिक नजिकको घर छेउमा चाहिँ त्यहाँ पुलिस बिट होइन, त्यो पुलिस भनेको चाहिँ हप्तै पछि त्यो घरवालीबाट पैसा लिने, अनि जसले गर्दाखेरि चाहिँ त्यो सूचना आउँदा बित्तिकै उसले चाहिँ घरवालीहरूलाई सर्कुलेट गरिदिइहाल्यो होइन सूचनाहरू। 18 वर्षभन्दा मुनिको चाहिँ अब छापा मार्दैछ पुलिसले, तिमीहरू सक्छौ भने जति सक्छौ भगाऊ, कोठीबाट बाहिर निकाल भनेर। अनि त्यही सिलसिलामा मलाई पनि मेरो त्यो घरवालीले थाहा पाएछ। अनि त्यहाँ चाहिँ मेरो नाम उषा थियो। अनि बिहानै एकै बिहानै मेरो ढोका ढकढकाए। फेरि त्यो रातभरि म निदाएको पनि थिएन, मलाई एकदमै गाह्रो भएको थियो, छटपट छटपट भइरहेको थियो। अनि त्यस पछाडि उषा उषा भनेर उसले एकदमै ढोका ढकढक गर्यो। अनि किन, म त भर्खर सुत्न लागेको, म रातभरि सुतेको छैन भने, होइन तर म आज फिल्म हेर्न जाऊँ भन्यो कि। अनि उसले त्यो भन्दा बित्तिकै मलाई कस्तो लाग्यो भने काहीँ न काहीँ यहाँ चाहिँ केही न केही हुँदैछ, तब यसले आज यति राम्रो माया देखाइरहेछ भन्ने लाग्यो। अनि त्यस पछाडि मैले म त जान्न, फिल्म सिल्म हेर्दैन, मलाई त्यो हेर्न मन पनि लाग्दैन। होइन कि होइन, आज दिदीबहिनी भएर हेर्ने भन्छ, उसले एकदम जोड दिइरहेछ मलाई। अनि पछि बिस्तारै उठेँ अनि मुखसुख धुने, दाँत माझ्ने, नुहाउने गर्दा उसले जति छिटो भन्छ मैले त्यति ढिलो गर्दै गएँ क्या। मलाई त्यहाँ डाउट भइसकेको थियो होइन, उसले भन्दा भन्दा मैले चाहिँ छिटो, उसले छिटो गर्छ मैले ढिलो गर्दा गर्दा अनि पछि लुगा लाएँ अनि निस्केँ म। ठ्याक्क सिटिङ रुम भन्ने हुन्छ, ठुलो रुम हुन्छ, त्यहाँ चाहिँ कस्टमरहरू आउने ठाउँ हुन्छ। अनि त्यहीँनिर पुगेको थिएँ। अनि मैले यसो आफ्नो शरीर हेरेँ, मलाई मन परेन क्या लुगा। अनि सायद त्यति बेला त्यो भगवान्ले साथ दिएको हो भन्छु म होइन। यदि त्यति नै बेला यिनीहरूले मेरो त्यो मलाई त्यहाँबाट पार गरेको भए यिनीहरूले बचाइहाल्ने रहेछ होइन। अनि म मेरो लुगा मन नपर्नु नै त्यहाँनिर मलाई साथ दिएको हो भन्ने लाग्छ कि। अनि त्यस पछाडि दिदी म त यो लुगा लाउँदिनँ, म अर्को लाएर आउँछु म चाहिँ भन्दा बित्तिकै उसले मेरो हात समायो कि, ए यही ठिक छ हिँड हिँड भनेर तान्न खोज्यो। अनि तान्न खोजिसकेपछि ल ठिक छ त्यसो भए म जान्न भनेर बसेँ कि। अनि बसेपछि ल ल जा छिटो जा भन्यो। अनि फेरि भित्र गएँ, रुममा गएँ, लुगा चेन्ज गरेर ठ्याक्क चुकुल खोलेको महिला प्रहरी ट्याक्क उभिरहेको रहेछ कि। अनि त्यति बेला यस्तो फिल भयो कि भगवानै मेरो अगाडि आएर उभियो भनेर। अनि दौडेर घरवाली आयो, अनि मलाई चाहिँ के भन्यो भने 20 वर्ष पुगेको भन है, 20 वर्ष पुगेको भन्, म आफ्नो खुसीले आएको यहाँ भन्, नभए तँलाई फेरि यहाँबाट लगेर तेरो बेइज्जत गरिदिन्छ, तँलाई चाहिँ कहाँ कहाँ पुऱ्याइदिन्छ होइन, मिडियामा न्युज आउँछ, सबले चिन्छ, थुक्छ, घृणा गर्छ, त्योभन्दा त बरु म आफ्नो खुसीले हो भन् भन् भनेर सिकायो मलाई। अनि त्यस पछाडि महिला प्रहरीले सोध्यो कि तँ कति वर्षको हो भन्दाखेरि म 14 वर्षको हो भने। त्यसमा त दायाँ बायाँ नहिल भन्यो, मलाई हिल्नु छैन, म यहाँबाट निस्किनु छ होइन, यहाँबाट मुक्ति पाउनु छ, म किन हिल्ने भनेर प्रहरीसँग गएर बसेँ। यत्रो यत्रो आँखाले हेऱ्यो घरवालीले। त्यस पछाडि धेरैलाई, किनभने त्यो घरमा चाहिँ सबै हामी 18 वर्षभन्दा मुनिको बालिकाहरू थियो, धेरैलाई सप्लाई गरिसकेको रहेछ, जम्मा 12 जना त्यहाँबाट चाहिँ निकाल्यो, रेस्क्यु गर्यो।
त्यहाँ नेपाली अरू पनि थिए कि तपाईँसँगै अरू पनि थिए?
30-35 जना सबै नेपाली, प्राय नेपाली, एक दुईजना बङ्गाली थियो होला, अरू सबै नेपाली हो। 30-35 जना थियौँ हामी। 30-35 जनामा जम्मा 12 जना निस्क्यो क्या, अरूलाई सबै बाहिर भगाइसकेको रहेछ।
12 जना चाहिँ निस्किन सफल हुनुभयो।
त्यो मध्ये एकजना म पनि परेँ। अनि त्यस पछाडि प्रहरीको चौकीमा लग्यो। अनि अब त्यहाँ त हामीले रिपोर्टिङ गर्नुपर्छ नि त। अनि मैले चाहिँ मेरो बच्चा छ होइन, मेरो बच्चा चाहिँ मलाई चाहिन्छ भनेर भनिसकेपछि अनि त्यहाँको प्रहरीले घरवालीले दिनै मानिरहेको थिएन होइन। अनि ठ्याक्क म बसेको सेल्टरमा चाहिँ मेरो छोरा अर्को एकजनाको छोरी थियो क्या। अनि हामी दुईजनाले अडान लियो, हाम्रो बच्चा जसरी पनि हामीलाई चाहिन्छ, तिमीहरूलाई जसरी हुन्छ हामीलाई बच्चा ल्याइदिनुपर्छ भनेर भनिसकेपछि अनि पछि 3 दिन 4 दिनपछि चाहिँ अनि पुलिसले रेस्क्यु गरेर ल्यायो बच्चा पनि। त्यस पछाडि हामी लगभग 7 महिना चाहिँ त्यहाँको सेल्टर होम भनेर भनेको थियो गभर्मेन्टको, तर योभन्दा पनि सानो रुम थियो होला, त्यहाँ हामी लगभग 100 जना होइन, 100 जना भैँमै सुत्ने, खानेकुराहरू पनि फालेर दिने होइन, अनि पुरै फालेर दिने। त्यो खानेकुरा पनि रोटी र एक थोक तरकारी, त्यो पनि खर्लङ्ग झोल हाले कि, नुन पनि नहुने, मसला पनि नहुने, त्यस्तो खालको चाहिँ भनौँ न एक किसिमले कोठीमा चाहिँ जबरजस्ती यौन शोषण हुन्थ्यो, त्यहाँ चाहिँ त्यो यौन शोषण चाहिँ हुँदैन थियो। बाँकी चाहिँ कोठीको भन्दा अझ घटिया होइन, बोल्ने शब्दहरू यसो झ्यालबाट हेऱ्यो भने तिमीहरूलाई लागेको बानी केटा बोलाइदिने हो भन्ने होइन, मेन्टली टर्चर दिने के। अनि स्टाफहरूले पनि तिमीहरू त यस्तो हो, तिमीहरू बिग्रिसकेको होइन, अब तिमीहरू यो यही पेसा गरेर बस्छ, तिमीहरू भोलि जहाँ गए पनि, यस्ता टाइपका के उनीहरूको।
प्रहरीले संरक्षण गरेको ठाउँमा त्यस्तो भनिन्थ्यो
प्रहरीले भन्दा नि त्यहाँको गभर्मेन्टको सेल्टर होम, गभर्मेन्टको सेल्टर होममा अनि त्यस्तो भन्ने यताउति एकदमै के मेन्टली तनाव चाहिँ हामीलाई धेरै हुन्थ्यो त्यहाँ।
गभर्मेन्टको।
अनि पछि एकजना ऊ के अरे हामीसँगै थियो एकजना, हामीलाई त अब त्यो एचआइभी भन्ने त थाहा थिएन त्यति बेला। अनि ऊ चाहिँ उसलाई चाहिँ एचआइभी भएको रहेछ पछि बुझ्दाखेरि, उसको पुरै शरीरबाट चाहिँ यो रगतहरू बग्ने के बगिरहेको अवस्था थियो। अनि त्यो हुँदाखेरि चाहिँ अब एउटै रुममा बसिरहेछ, भोलि अब के थाहा होइन, अब त्यो त्यस्तो खालको अब न अरूलाई पनि त्यो सर्छ कि अथवा के हुन्छ भन्ने पनि एउटा डर पनि सँगै थियो भने, अर्को भनेको हामीले चाहिँ त्यहाँको हामीलाई हेर्ने त्यो सेल्टरको मेन हाकिम पनि महिला थियो। अनि त्यो महिला भएको कारणले यसले महिलाको पीडा बुझ्छ होला नि त भनेर हामीले उसलाई रिक्वेस्ट गरेका थियौँ, उसलाई हस्पिटल लगिदेऊ, ऊ मरे पनि भोलि उस के अरे आफ्नै देशमा गएर मर्छ, अनि उसलाई एकदमै गाह्रो भइसकेको छ भन्दाखेरि अनि उसले यस्तो नमजाले भन्यो कि तिमीहरू पनि कुन चाहिँ सत्य सावित्री हो होइन, तिमीहरू पनि त्यही ठाउँबाट आएको, यो तिमीहरूको अगाडि मऱ्यो भने त भोलि गएर ए हामी पनि यसरी मर्ने रहेछौँ भनेर अहिलेदेखि प्लान गर्न सजिलो हुन्छ भनेर भन्यो। उसले वास्तै गरेन। नगरिसकेपछि 2 दिन 3 दिनमा उसको टोइलेट पनि बिचरा उठेर हिँड्न नसक्ने, घिस्रेर जाने भइसकेको थियो कि। अनि ऊ टोइलेटमै फेन्ट भयो। भएपछि अनि हामीलाई एकदमै रिस उठ्यो अनि चित्त पनि दुख्यो कि, किनभने यदि त्यही ठाउँको इन्डियन भएको भए उसले तुकातु लान्थ्यो नि त हस्पिटल, तर नेपाली भएको भएर उसले यति व्यवस्था गर्नाले उसको मृत्यु भयो होइन। अनि त्यो भइसकेपछि अनि हामीले चाहिँ के गर्यो भने हामी सबैजना 30-35 जना थियौँ, किनभने इन्डियन बङ्गाली त गइसके, मात्र नेपालीहरू मात्रै थियौँ हामी त्यहाँ। अनि ठ्याक्क सल्लाह के गर्यौँ भने ठुलो डेक्ची ल्याउँछ होइन, अनि त्यो डेक्ची ल्याउँछ, खाना चाहिँ टोयलेटमा फाल्ने, त्यो डेक्चीले चाहिँ झ्याल ढोका फुटाउने, अनि सबैजना एकैचोटि गुटुटु जाने, पहिला टेलिफोन काट्ने, उसको अफिस तोडफोड गर्ने, किनभने उसको दुईवटा छोरी थियो क्या, अनि त्यसको छोरीलाई आक्रमण गर्ने। यसले महिला भएको पीडा चाहिँ उसले बुझेन भने चाहिँ आमा भएको पीडा त उसले बुझ्ला नि भनेर अनि हामीले चाहिँ पुरा तयारीका साथ अनि तोडफोड गऱ्यौँ। अनि त्यो फोन पनि काट्यौँ, पुरै मेन रोडकै छेउमा थियौँ, पुरै रमितै हेरिरहेको थियो अरू मान्छेहरूले।
हजुर।
अनि पछि पौने घन्टा जति चाहिँ उसको छोरीहरूमाथि हामीले आक्रमण गर्दै थियौँ, उसले पलङ पनि कता कता राखेर बचायो बचाउनु चाहिँ। अनि पछि पौने घन्टापछि प्रहरीहरू आयो, ठुल्ठुलो ट्रकमा आएर अनि हामीलाई लाठी चार्ज भयो होइन, जहाँ जहाँ हाम्रो संवेदनशील अङ्गहरू छ त्यहाँ हामीले टाउको फुटाइयो, के के गरियो, अनि लगेर फेरि सबजनालाई भित्र थुन्यो। अनि त्यस पछाडि जति पनि काठको सामानहरू छ सब निकालेर फालेर पुरा ग्रिलै ग्रिल होइन, लाग्थ्यो कि जेलै बनायो उनीहरूले पछि। अनि त्यो भइसकेपछि चाहिँ हामी लगभग 7 महिना जति त्यहाँ बस्न बाध्य भयौँ होइन। अनि त्यति बेला अनि हामीले के सुन्थ्यो, हामीलाई कि छोडिदिए कि नेपाल पठाइदिए भन्दाखेरि त्यहाँको त्यो सरकारी कर्मचारीले तिमीहरूको नेपाल सरकारले तिमीहरूलाई लानै मान्दैन, तिमीहरूको पहिचान खोज्छ, उनीहरू नेपाली हो भने के प्रमाण छ भन्छ, अनि तिमीहरू नेपालमा गयो भने त एचआइभीको पोको भित्रिन्छ अरे होइन। त्यस्तो त्यस्तो तरिकाले चाहिँ बोल्ने। अनि नेपाल सरकारले साँच्चीकै भन्दाखेरि हामीलाई त्यति बेला अस्वीकारै गरेको हो, हामीलाई नेपाल ल्याउन चाहिँ नमानेको अवस्था थियो। त्यही बेलामा चाहिँ नेपालमा कार्यरत महिला अधिकार, बाल अधिकार होइन, मानव अधिकार, त्यति बेला त अब चेलीबेटी बेचबिखन भनिन्थ्यो होइन, अहिले चाहिँ अब मानव बेचबिखन भनिन्छ। त्यो चेलीबेटी बेचबिखन विरुद्धमा काम गर्ने संस्थाहरू मिलेर 7वटा संस्थाले ल ठिक छ, यदि नेपाल सरकार चाहिँ आफ्नो दायित्वबाट पन्छिन्छ भने यो भनेको हाम्रो छोरी हो, हाम्रो चेलीहरू हो, हाम्रो बहिनीहरू हो, हामीले चाहिँ नेपाल सरकारलाई चुनौती दिने र हामी फिर्ता ल्याउने हाम्रो बच्चाहरू भनेर। अनि 7औँ महिनामा चाहिँ ल अब तिमीहरू भोलि जाँदैछौ नेपाल, तिमीहरूको नेपाल सरकारले स्वीकारेन तर सङ्घ संस्थाहरूले चाहिँ लिएर जाँदैछ भनेर। अनि एक किसिमको भनौँ न अब खुसीपना होइन, त्यहाँनिर चाहिँ अब आफ्नै नेपालमा फेरि
भनेपछि 7 महिनापछि तपाईँहरूको उद्धार भयो।
त्यहाँबाट स्वदेश फिर्ती भयो भनौँ न, उद्धार त भइसकेका थियौँ, स्वदेश फिर्ती चाहिँ 7 महिना।
7 महिनापछि भन्नुभयो। जस्तै मैले अलिकति पुरानै कुरा कोटाएँ मैले, जस्तै तपाईँ नचाहँदा नचाहँदै 5 महिना चाहिँ त्यो पेसालाई चाहिँ अपनाउनमा बाध्य भयो भन्नुभएको थियो। तपाईँको पेटमा बच्चा पनि थियो, त्यो बेलामा बच्चा जन्मिसकेको थियो होइन, बच्चा जन्मिसकेको थियो।
होइन, त्यति बेला सुत्केरी
त्यो बेलामा चाहिँ कस्तो मतलब बच्चालाई छोड्नुपर्ने अथवा बच्चालाई छोडेर पनि तपाईँले त्यो पेसामा चाहिँ आफूलाई चाहिँ जसरी भए पनि काम गर्नै पर्ने बाध्यता थियो अथवा के थियो त्यो बेलामा?
होइन, यस्तो थियो, बच्चा चाहिँ खोली भन्ने ठाउँमा छुट्टै बच्चा राख्ने छुट्टै ठाउँ हुन्छ होइन, त्यो ठाउँमा पठाइहाल्यो। त्यो त मलाई गेटभित्र छिराउँदा बित्तिकै बच्चा खोसिहाल्यो होइन। अनि त्यहाँ त बच्चा हुँदै हुँदैन थियो।
भनेपछि 5 महिनासम्म तपाईँले बच्चा देख्न पाउनु भएन?
शनिबार एक दिन ल्याइदिन्थ्यो,
शनिबार एक दिन ल्याइदिन्थ्यो, दिनभरि तपाईँसँग हुन्थ्यो अथवा के थियो?
एकछिन एकछिन मुख देखाइदिने अनि लगिहाल्ने।
शनिबार एक दिन ल्याउँथ्यो भनेपछि हप्तामा एकचोटि तपाईँले आफ्नो बच्चालाई देख्न पाउनुहुन्थ्यो, छोरीलाई होइन, छोरालाई देख्न पाउनुहुन्थ्यो।
एकचोटि हो छोरा।
जस्तै त्यसरी 7 महिना पछाडि चाहिँ तपाईँ नेपाल फर्किनु भयो होइन। हुन त तपाईँले जीवनमा नसोचेको घटना तपाईँमाथि घट्यो, किनकि आफ्नै सानो बुवाले नै पहिला एकचोटि चाहिँ तपाईँमाथि चाहिँ एकजना पुरुषलाई चाहिँ पैसा लिएर तपाईँलाई बलात्कार पनि गरियो। त्यस पछाडि तपाईँहरू चाहिँ फर्केर आफ्नो दाइलाई खोज्न जाने भनेर चाहिँ तपाईँहरू आउने क्रममा चाहिँ कुनै ठाउँमा फेरि तपाईँलाई त्यस्तै घटना घट्यो र त्यसरी तपाईँ बम्बईसम्म पुग्नुभयो होइन। जीवनमा तपाईँले धेरै कुरा त भोगिसक्नु भएको छ, तैपनि एउटा कल्पना नगरेका कुराहरू हरेक महिलाको हुन्छ नि, एउटा एउटा सपना हुन्छ, परिवार होस् घर होस् भन्ने खालको सपना हुन्छ। त्यो सपना तपाईँमा पुरा हुन सकेन त्यतिखेरको समयमा होइन। त्यो बेला अहिले आज तपाईँ जुन स्थानमा हुनुहुन्छ त्यो सम्झिँदा तपाईँलाई कस्तो लाग्छ, अलिकति त्यो सेयर गरिदिनुहोस् न।
होइन, त्यो चाहिँ यस्तो भयो। अब म चाहिँ जब नेपाल आएँ होइन, नेपाल आइसकेपछि मलाई चाहिँ वास्तवमा ओरेकले नै सेल्टर्समा राखेको हो, ओरेको सेल्टर, ओरेकै बच्चा हो म, ओरेकमै बस्या हो। अनि ओरेकमा अब धेरै खालको अब त्यहाँ ओरेकमा बस्दा बस्दै हामीले तालिमहरू पायो होइन। तालिमहरू पाएपछि चाहिँ पहिला हामीलाई कस्तो फिल हुन्थ्यो भने सबैतिर त्यो समाजले गर्ने, डक्टर नर्सले गर्ने व्यवहार, पत्रकारहरूले गर्ने व्यवहार, त्यसले गर्दाखेरि कतै बेचिनुमा म त दोषी होइन भन्ने त्यो प्रश्न उब्जिन्थ्यो होइन। जब हामीले विभिन्न खालको तालिमहरू लियो होइन, बाल अधिकारको कुरा, महिला अधिकारको कुरा, मानव अधिकारको कुरा बुझेपछि चाहिँ होइन यो समाजबाट म भाग्दिनँ, म भाग्नु हुँदैन, यदि म भागेँ भने मेरो लागि भोलि को बोलिदिन्छ होइन, म जस्तो थुप्रै दिदीबहिनीहरूको लागि को बोल्छ को लड्छ भनेपछि हामी चाहिँ एकजुट भएर चाहिँ मानव बेचबिखन विरुद्धमा लाग्नुपर्छ भनेर हामी 15 जनाले शक्ति समूहको स्थापना गरे हो होइन। म पनि आफै पनि फाउन्डर हो। र त्यो गर्ने क्रममा चाहिँ अब जब शक्ति समूहको भनौँ न स्थापना गरियो, अब दर्ता त जानु पर्यो। अनि दर्ता जाने बेला त अब मेरो नागरिकता छैन मसँग होइन, अनि अरू साथीहरूसँग पनि कतिसँग नागरिकता छैन, एकदमै समस्या भयो। अनि 3 जना ओरेको महिला कर्मचारीहरूको नागरिकता सापट्टि लिएर हाम्रो जुन दिन बन्छ त्यो दिन तपाईँहरूले छोडिदिनुपर्छ बोर्ड भनेर त्यो सहमतिमा हामीले नागरिकता 7वटा जम्मा पारेर अनि दर्ता प्रक्रियामा गयौँ होइन। दर्ता गर्नलाई पनि हामीलाई 4 वर्ष बित्यो। अनि त्यही क्रममा चाहिँ मलाई साथीहरूले एकदमै त नागरिकता बना, त जतिको मान्छे बोर्डमै हुनुपर्छ होइन भनेर एकदमै प्रेसर गरेको कारणले मैले चाहिँ बिहे गरेँ होइन। अनि बिहे गरेर अनि बुढाकोबाट छिटो बन्छ भनेर चाहिँ बिहे गरेँ। तर बिहे गर्नु र मैले बिहे गर्नु यता शक्ति समूह चाहिँ ले मान्यता पाउनु भनौँ न 4 वर्ष शक्ति समूहले सङ्घर्ष गर्नु पर्यो दर्ता नै लिनको लागि। 4 वर्ष मैले फेरि नागरिकताको लागि सङ्घर्ष गर्नु पर्यो क्या। भनेको शक्ति समूह दर्ता हुनु र मेरो नागरिकता पाउनु उस्तै उस्तै भयो। बिहे गरेर पनि अब किन भन्दाखेरि किन त्यो भयो त भन्दाखेरि जहाँ मेरो हस्बेन्डको घर र त्यो नगरपालिकाको जुन सुब्बा टाइपको हुन्छ नि पहिला नागरिकताको सिफारिस के के गर्ने, उसको घर नजिक नजिक होइन। अनि उसले मलाई चिनेको नि त, म सर्भाइभर हो होइन, म चाहिँ बेचिएर आएको भन्ने कुरा चिनेको भएर तेरो बाउ लिएर आ भन्छ होइन, बाउ छैन मृत्यु भइसक्यो, मृत्यु दर्ता लिएर आ छैन भन्दा त्यसो भए हुँदैन भनेर 4 वर्षसम्म कति खर्च गरेर गएँ म काठमाडौँदेखि, भएन। अनि लास्टमा अब अति भयो, अब चाहिँ लेखेरै माग्छु डकुमेन्ट भनेर गएँ। अनि गएर सभापतिलाई भेटेँ होइन, कि म नेपाली नागरिक होइन भनेर लेखेर दिनुहोस्, होइन भने म 4 वर्ष भइसक्यो मैले धाएको, अहिलेसम्म मैले नागरिकता किन पाउन सकिनँ, किन म यो देशको नागरिक बन्न सकिनँ, नागरिकताले नभएको कारणले मैले धेरै अवसरहरू गुमाउनु परेको मेरो बाध्यता छ, तपाईँहरूले किन बुझेन भनेर उसलाई भनिसकेपछि पछि त्यहीँबाट सभापतिले सिडिओलाई फोन गरेर सुनिता दनुवार यति वर्षदेखि धाइरहेको रहेछ, किन नदिएको नागरिकता, ल दिइहाल्नुहोस् भनेर पठाएर अनि तुरुन्तै भयो। हेर्नु है फेरि तुरुन्तै भयो, नागरिकता बन्यो र 4 वर्षपछि बन्यो भनौँ न, त्यस्तो खालको।
त्यतिखेर तपाईँको नागरिकता बन्यो।
किनभने मान्छे
4 वर्ष लाग्यो तपाईँको नागरिकता बन्न। श्रीमानले तपाईँमाथि गर्ने भूमिकाहरू कस्ता थिए? हुन त तपाईँ बनिसक्नु भएको छ, मलाई चाहिँ त्यहाँको सुब्बाले मलाई चिनिसकेको थियो, श्रीमानलाई त्यो कुरा पुऱ्याएको थियो थिएन, तपाईँ बिच कसरी त्यो खालको सम्बन्ध चाहिँ अलिकति बन्यो?
होइन, त्यो चाहिँ यस्तो हो, किन भन्दाखेरि पहिले मैले चाहिँ म यस्तो भनेको थियो होइन, मलाई किनभने प्रस्ताव राख्दा बित्तिकै मैले के भने म सर्भाइभर हो होइन, म चाहिँ समस्यामा परेर आइसकेको मान्छे हो र मलाई बिहे गर्नु छैन अहिले भनेर चाहिँ भनिसकेको थिएँ। तर त्यो सबै कुरा थाहा पाएर पनि होइन म तिमीलाई साथ दिन्छु होइन, मलाई त्यसमा केही पनि आपत्ति छैन भनेपछि अनि उसलाई मात्रै होइन उसको घर परिवार सबैलाई थाहा थियो म चाहिँ सर्भाइभर भनेर, त्यही भएर पनि अहिलेसम्म सपोर्ट पाइरहेको छु मैले होइन, ऊ मेरो हस्बेन्डबाट, फ्यामिलीहरू, उसको फ्यामिलीबाट होइन, उहाँहरूले सपोर्ट चाहिँ गरिराख्नुहुन्छ, गर्नु नै भएको छ। अब म यहाँसम्म बोल्न सक्ने, अब भनौँ न यस्तो अन्तर्राष्ट्रिय स्तरसम्म पुगेर चाहिँ आफ्ना कुराहरू राख्न सक्ने बनाएकै मेरो हस्बेन्डले हो, किनभने म
पक्कै पनि आफ्नो श्रीमतीलाई यो ठाउँसम्म पुर्याउन परिवारको धेरै चाहिँ सपोर्ट हुन्छ, श्रीमानले धेरै साथ सपोर्ट गर्नुपर्छ।
एकदम
एउटा के अलिकति तपाईँले पछिल्लो समय सामाजिक सञ्जालमा मिडियाहरूमा बोलिँदै आउनु भएको छ, विगतका कुराहरूलाई चाहिँ भनिरहनु भएको छ होइन, एउटा साहस अगाडि आउनु पनि ठुलो एउटा साहस गरेर आउनुपर्छ।
हजुर
त्यसको लागि चाहिँ चान्चुने आँट चान्चुने बलले त्यो खालको कुरा पूर्ति हुन सक्दैन। हुन तपाईँले आफ्नो बारेमा किताबसम्म लेखिसक्नु भएको छ। यसरी मिडियामा आइसक्दा तपाईँले आफ्नो कुरा राखिरहँदा परिवार छरछिमेकीले त त्यसलाई धेरै किसिमले टिका टिप्पणी गर्छन् नि होइन, त्यो कुरा तपाईँले त भोगिसक्नु भएको छ, त्यसलाई महसुस पनि गर्नुभएको छ।
हजुर हजुर
के छ यो आइसके पछाडि तपाईँले कतै यस्ता कुराहरू तपाईँको जीवनमा होइन यसले मलाई राम्रो अझै माथि बढ्नको लागि चाहिँ हौसला दियो, अथवा हुन त नेगेटिभ गर्ने कुरा गर्ने मान्छे कमी छैन नेपालमा अथवा यो परिवेशमा भन्ने भने कस्तो खालको चाहिँ तपाईँले सल्लाह सुझाव पाउनु भएको छ, कस्तो खालको प्रतिक्रिया पाउनु भएको छ?
हो होइन, प्रतिक्रिया त मैले अहिले पछिल्लो समयमा, पहिला पनि अब जोसँग म नजिकबाट काम गरिरहेको छु उहाँहरूले सधैँभरि मलाई पोजिटिभ सपोर्ट नै गर्नुभएको छ, मिडियामा होस् चाहे अन्य व्यक्ति समाजको व्यक्तित्वहरूले होइन, उहाँहरूले एकदमै त्यो झन् पाठकहरूले चाहिँ विशेष गरी पाठकहरूले त्यो बुक पनि पढ्नु भएको छ होइन।
हजुर हजुर
अनि त्यो बुक पढ्दाखेरि तपाईँले एउटै कुरा पनि नढाँटिकन आफ्नो जीवनमा जे हो होइन एकदमै खुल्ला पानाको रूपमा लेखेर ल्याउनु भएको छ, यो चाहिँ एकदमै सराहनीय छ। तपाईँलाई अझै अगाडि बढ्नुहोस् भन्ने खालको चाहिँ आइराखेको हुन्छ। तपाईँले भने जस्तो केही केही छ त्यो पनि होइन, नेगेटिभ पनि, ए यस्तो उस्तो कतिले त्यहाँ नबनावटी पो भन्यो कि भन्ने पनि लाग्छ होला होइन।
पक्कै पनि।
तर त्यो बनावटी अथवा छलकपट केही पनि होइन, त्यो चाहिँ रियल मेरो आफ्नो लाइफमा भोगेको भोगाइलाई प्रत्येक नेपालको नागरिकसम्म त्यो चाहिँ हातमा पुग्नुपर्छ, सबै सचेत हुनुपर्छ भनेरै मैले त्यो बुक लेखेको हो। अनि त्यसले गर्दाखेरि चाहिँ बढीभन्दा बढी चाहिँ सपोर्ट नै पाएको छु अहिलेसम्म।
भनेपछि तपाईँलाई ती चिजहरूले झन् अझै थप इनर्जी बनाएको छ, यो विषयमा बोल्नुपर्छ, यस्ता कामहरूलाई चाहिँ हामीले रोक्नुपर्छ भन्नेमा चाहिँ तपाईँलाई एउटा ऊर्जा थपेको छ होइन।
हजुर, हो हो, एकदम एकदम
अब भनिहाल्नुभयो, अब एउटा अभियानमा हुनुहुन्छ, हुन त तपाईँ जस्ता धेरै महिलाहरू आज पनि त्यो बम्बईको कोठीमा त्यो खालको जीवन भोग्न बाध्य छन् होइन। तपाईँले चाहिँ के तपाईँको आफ्नो तर्फबाट त्यस्ता व्यक्तिहरूलाई ल्याउनको लागि पहल गर्नुपर्ने कुराहरू त तपाईँले छँदैछ होइन। कसरी त्यस्ता खालका समस्याहरूलाई समाधान गर्न सकिन्छ सरकारी निकायबाट अथवा विभिन्न सङ्घ संस्थाले कसरी खालको त्यो चिजलाई चाहिँ हामीले नियन्त्रणमा गर्ने हो भने हाम्रा सोझा साझा नेपाली चेलीहरू त्यो बम्बईको कोठीमा पुग्नु पर्दैन, त्यो खालको बाध्यताबाट मुक्ति हुन्छन् भन्ने तपाईँले त बुझ्नु भएको छ। तपाईँको बुझाइ चाहिँ अलिकति राखिदिनुहोस् न।
एकदम एकदमै हो। किन भन्दाखेरि हामीले म त जहिले पनि भन्दै गरेर आएको कुरा के छ भन्दाखेरि विशेष गरी युवाहरूलाई चाहिँ युवाहरूको क्षमता अनुसारको उनीहरूलाई चाहिँ इकोनोमिक इम्पावरमेन्ट गर्न जरुरी छ होइन। उसलाई सिप, उसको क्षमता अनुसारको सिप दिन जरुरी छ। र त्यो सँगसँगै जति पनि नीति नियमहरू त हाम्रो यति राम्रो बन्छ, कानुन पनि राम्रो बन्छ, त्यो कागजी रूपमा भयो क्या, त्यो प्रभावकारी कार्यान्वयनमा ल्याउनु पर्यो त्यसलाई होइन। र अझै कुना कुनामा गएर चाहिँ जनचेतनाहरू जगाउने, जनचेतना मात्रै जगाएर पनि हुँदैन क्या, मान्छे भोको पेट छ भने जनचेतना सुनेर बस्दैन। भनेपछि त्यहाँनिरको त्यो आर्थिक सशक्तिकरण कसरी गर्ने भन्ने खालको नीति नेपाल सरकारले पनि ल्याउनु पर्यो। त्यो सेक्टरमा काम गर्ने सङ्घ संस्थाहरूले पनि अवेरनेस सँगसँगै चाहिँ यो आर्थिक विकास चाहिँ कसरी गर्ने त भन्ने खालका योजनाहरू पनि ल्याउन चाहिँ एकदमै जरुरी छ। त्यही भएर पनि मैले अहिले सुनिता फाउन्डेसन खोल्नुको कारण एउटा त के पनि छ भने जो युवाहरू छ उनीहरूलाई यहीँ नेपालमा स्वरोजगार गर्न सकियो भने धेरैभन्दा धेरै बेचबिखन चाहिँ कम भएर जान्छ, न्यूनीकरण हुँदै जान्छ भन्ने एउटा सोच छ। र अर्को भनेको चाहिँ यो कृषि छ हामीसँग होइन, हामीले भन्न त अब भन्छौँ नि कृषि प्रधान देश हो भनेर भन्छौँ, तर अहिले पनि इन्डियाले नाकाबन्दी गरिदियो भने हाहाकार मचिन्छ नेपालमा होइन। त्यो हिसाबबाट अनि हेर्ने भने जग्गा जमिन यति बाँझो छन्, यो जग्गाहरूलाई चाहिँ कसरी आधुनिक कृषिमा चाहिँ विकास गर्दै लैजाने र विषादी रहित होइन कृषिलाई कसरी उत्पादन गर्न सकिन्छ, जहाँ कि त्यहाँ प्रयोग गर्ने अथवा त्यहाँ काम गर्ने भनेको युवाहरू नै होस् होइन। भोलि गएर उनीहरू पनि स्वरोजगार भए, कृषि पनि आम्दानी भयो नि त होइन, बाहिर हामी अरूसँग डिपेन्ड हुन परेन। त्यो हिसाबले मैले सोचेको छु भने अर्को भनेको यो मानव बेचबिखनको मुद्दालाई चाहिँ यसमा चाहिँ राजनीतिकरण हुनु पर्यो। अहिले चाहिँ ठ्याक्कै उल्टो छ, दलालले सजाय पाउनु पर्ने ठाउँमा चाहिँ दलाल छाती फुकाएर हिँड्छ, सबै पार्टीको संरक्षण हुन्छ। तर जो बेचबिखनमा परेर साँच्चीकै दुःख पाइरहेछ ऊ चाहिँ आफू जन्मिएको ठाउँबाट बहिष्कार हुनु परेको अवस्थाहरू छ। भनेपछि यसलाई चाहिँ पार्टीगत एजेन्डा बनाउनु पर्छ प्रत्येक पार्टीले भन्ने चाहिँ मेरो धारणा हो। र त्यो अनुसारले पार्टीको नेताहरूलाई पनि संवेदनशील चाहिँ यो विषयमा बनाउनु पर्छ। अपराधी हो भने अपराधी हो, उसले कारवाही भोग्नुपर्छ होइन।
भनेपछि तपाईँको विचारमा चाहिँ यो खालको चाहिँ अभियानलाई चाहिँ राजनीतिकरण गर्नुपर्छ, जहाँ कि अपराधीहरू चाहिँ सरकारले अथवा यो संरक्षण गरेको अवस्था छ, पीडितले चाहिँ न्याय नपाएको अवस्था छ भन्ने सक्नु भएको छ।
एकदम हजुर
तपाईँले जीवनमा धेरै खालको भोगाइ भोगिसक्नु भएको छ, अझै पनि त्यो अभियान लिएर तपाईँ हिँड्नु भएको छ र साथै अहिले आफैले एउटा फाउन्डेसन पनि दर्ता गर्नुभएको छ।
हजुर ओहो
मैले अलिकति यो बेलामा फाउन्डेसनको बारेमा सोध्न चाहेँ, अब हुन त कसरी चलिरहेछ अगाडि होइन, त्यो विषयमा चाहिँ अलिकति त्यो पनि बताइदिनु न।
हजुर हजुर एकदमै। अहिले चाहिँ हामीहरू चाहिँ मैले तिनवटा चाहिँ भनिसकेँ होइन।
हजुर।
एउटा चाहिँ युवाहरूलाई इकोनोमिक इम्पावरमेन्ट गर्ने अथवा स्वरोजगार बनाउने भइहाल्यो। अनि अर्को भनेको चाहिँ यो मानव बेचबिखनको मुद्दालाई राजनीतिकरण गराउनको लागि हामीले पहल गर्ने, र अर्को भनेको कृषिलाई कसरी हामीले चाहिँ प्रमोट गर्दै लैजाने भन्ने भयो। र त्यो सँगसँगै चाहिँ रेस्क्यु रिप्याट्रिएसन होइन, किनभने म आफै सर्भाइभर भएको हुनाले चाहिँ हजुरले भन्नुभयो अघि थुप्रै दिदीबहिनीहरू अहिले चाहिँ पहिलाको जस्तो कोठी होइन, नम्बर गली नम्बर भनेर छैन अहिले, त्यहाँ पनि चेन्ज भइरहेछ बिस्तारै, किनभने मान्छेको आँखा त्यहाँ पुग्न थाल्यो। त्यसले गर्दाखेरि फ्ल्याट सिस्टममा लाने अनि ठुल्ठुला होटेलहरूसँग डाइरेक्ट कन्ट्याक्ट गर्ने होइन, दिदी बहिनीहरूलाई चाहिँ सप्लाई गर्ने, बाउन्सरहरू पठाउने, बाउन्सरहरू लिन जाने, त्यो अवस्थाहरू छ। त्यसले गर्दा उनीहरूलाई कसरी चाहिँ सुरक्षित तरिकाले रेस्क्यु र रिप्याट्रिएसन होइन अथवा स्वदेश फिर्ती, उद्धार गरेर स्वदेश फिर्ती कसरी गर्न सकिन्छ र उनीहरूलाई समाजमा चाहिँ ससम्मान बाँच्न पाउने वातावरण कसरी सिर्जना गर्न सकिन्छ भन्ने हिसाबबाट चाहिँ कामहरू त्यो सोचबाट अगाडि बढिरहेछ। अहिले चाहिँ हाम्रो समन्वयहरू व्यक्ति व्यक्तिमा पनि हाम्रो समन्वयहरू अगाडि बढिरहेछ होइन। कतिले व्यक्तिगत सपोर्टहरू गरिराख्नु भएको छ, कतिले गर्न खोजिराख्नु भएको छ। जस्तो अब विदेशमा हुने युवाहरूले पनि ल तपाईँको राम्रो कन्सेप्ट छ, हामीले मेरो तर्फबाट यति भनेर त्यसरी सपोर्टहरू गरिराख्नु भएको छ। अनि भोलिको दिनमा हामी सँगै मिलेर काम गर्नुपर्छ भनेर पनि उहाँहरूले चासो देखाइराख्नु भएको छ। किनभने अलिकति मैले चाहिँ विशेष गरी यो युवाहरूलाई नै जोड दिएको भएर युवाहरू बढी यसमा चाहिँ अझ उहाँहरूलाई ए युवाको लागि तपाईँ लड्न लाग्नुभयो, एकदम खुसीको कुरा छ भनेर उहाँहरूले हिजो मात्रै एकजनाले मलाई फोन गरिराख्नु भएको थियो होइन। उहाँले पनि इन्टरभ्यू देख्नु भएको रहेछ। त्यो इन्टरभ्यू हेरिसकेपछि चाहिँ उहाँले चाहिँ एकदमै राम्रो तपाईँले गर्न खोजेको कुराहरू मैले पनि त्यही गर्न चाहिरहेको छु, हाम्रो सोचहरू मिल्दो रहेछ, म नेपाल आएपछि चाहिँ हामी सहकार्य गरेर अगाडि बढ्ने भन्ने खालका यस्ता खालका कुराहरू चाहिँ अगाडि बढिरहेको अवस्थाहरू छ,
भनेपछि तपाईँलाई अहिले सबै देश विदेशमा भएका नेपालीहरूले साथ समर्थन दिइरहेछन्। म अलिकति मैले यहाँनिर तपाईँलाई बेचबिखन विरुद्धकै कुरा गरिरहँदा जसरी नेपालमा नेपाली चेलीहरू चाहिँ बाहिर बेचिन्छन्, अनि त्यस पछाडि रेस्क्यु गरेर नेपालमा फेरि ल्याइन्छ होइन, कुनै सङ्घ संस्थाले होस् अथवा कुनै पनि सरकारी निकायले होस् अथवा गैर सरकारी संस्थाले होस्, ल्याइसके पछाडि ती महिलाहरूलाई चाहिँ अब समाजमा त हिँड्न डुल्न त निकै गाह्रो हुन्छ।
दिइराख्नु भएको छ। हजुर हजुर।
जब कुनै त्यो थाहा भइसके पछाडि उहाँहरू आफै पनि कतिपय डराउनुहुन्छ कि समाजमा चाहिँ सामान्य मान्छेहरू जसो गरेर चाहिँ घुलमिल हुन सक्नुहुन्न। त्यस्ता खालका महिलाहरूलाई, त्यस्ता खालका व्यक्तित्वहरूलाई चाहिँ सरकारले कस्तो खालको भनौँ न अब तालिमहरू दिने अथवा त्यसलाई चाहिँ एउटा सकारात्मक हिसाबले सरकारले लिइरहेछ अथवा समाजमा चाहिँ घुलमिल हुन सक्ने वातावरण उहाँहरूमा बनाइदिए जस्तो लाग्छ अथवा छ या छैन, के छ तपाईँको बुझाइमा?
यसमा चाहिँ कस्तो छ भने गर्दै गरे छैन भन्न चाहिँ मिल्दैन, गरे पनि छ, तर जुन रूपबाट पूर्ण गर्नुपर्ने हो त्यो अपुरो छ क्या। जस्तो तपाईँको अहिले हेर्ने भने गभर्मेन्टको 11वटा सेल्टर होम चलिरहेछ होइन, जसमा चाहिँ 10वटा चाहिँ छोटो समयको लागि र एउटा चाहिँ दीर्घकालीन समयको लागि भनेर, तर त्यो पनि एनजिओहरूसँग साझेदारीमा गरिरहेछ, आफैले चलाइरहेको छैन। तर त्यो मा चाहिँ कस्तो छ भने भनेको बेला बजेटहरू नपठाउने, किनभने एनजिओले कसरी चलाउँछ, न नाफा कमाउने हो एनजिओ भनेको होइन, जति प्रोग्राम जेको लागि आउँछ त्यतिमा सकिरहेको हुन्छ। अब यो पछि यो संरचना भइसकेपछि त अहिले एनजिओहरूलाई एकदमै गाह्रो भइरहेछ होइन।
हजुर हजुर हजुर।
अब त्यो बन्द गर्ने कि सरकारलाई जिम्मा दिने कि चलाउने भन्ने हो नि। अब यता ऋणमाथि ऋण थपिरहेछ भनेपछि के गर्नु नै भएन, गर्ने हो भने पूर्ण रूपमा चाहिँ गर्नु पर्यो ताकि त्यसको नतिजा राम्रो आओस् होइन।
रिजल्ट राम्रो आओस्।
अहिले त्यो देखिँदैन, गर्नु त गरे नि गभर्मेन्टले, जान्छ उहाँ अमेरिकामा पनि गएर भनिरहेको हुन्छ, कता कता भनिरहेछ, तर त्योबाट साँच्चीकै सर्भाइभरको जीवनमा के परिवर्तन आछ भनेर त्यो हेर्न जरुरी छ कि नेपाल सरकारले।
सरकारले त्यो आजसम्म गर्न सकेका छैन, गराएछ तर त्यति प्रभावकारी हुन सकेका छैन।
छैन छैन।
ठिकै छ, अन्तिममा छौँ दिदी, तपाईँले त एउटा साहस गरेर यहाँसम्म आउनुभयो, तपाईँ जस्ता पीडितहरू अझै पनि छन्, त्यस्ता महिलाहरूलाई एउटा तपाईँको मोटिभेसन पनि हो यो होइन, तपाईँ एउटा समाजको एउटा प्रतिनिधित्व पनि हो, किनकि त्यस्ता मान्छे पनि आज समाजमा यसरी चाहिँ एउटा इज्जत साथ बाँच्न सक्छन् है भन्ने एउटा उदाहरण पनि हो होइन।
हजुर हजुर।
त्यसको लागि म मेरो आफ्नो व्यक्तिगत तर्फबाट म तपाईँलाई सल्युट गर्न चाहन्छु। त्यस्ता महिलाहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ जो समाजमा अझै पनि आउन अथवा परिवारसँग घुलमिल गर्न अझै डराउनुहुन्छ, त्यही डरै डरमा आज पनि त्यही खालको पेसा अपनाउन बाध्य हुनुहुन्छ, त्यस्तालाई के भन्न चाहनुहुन्छ?
होइन, म उहाँहरूको लागि चाहिँ के भन्न चाहन्छु भने आफूमा जति पनि घटना घट्छ होइन, त्यो घटनालाई लुकाएर नराख्ने होइन। हामीले चाहिँ अरूसँग सेयर गऱ्यौँ भने भोलिको दिनमा हामीलाई एक दुई दिन होला असहज पनि पर्न सक्ला, तर त्यसले भोलि चाहिँ आफूलाई चाहिँ समाजमा इस्टाब्लिस गर्नलाई चाहिँ सहज वातावरण बन्छ। एकजनाले घृणा गर्छ भने 10जनाले सपोर्ट गर्ने मान्छेहरू पनि निस्किन्छन् होइन। त्यसले गर्दाखेरि म बेचेँ, म चाहिँ अब सकिएँ भन्ने होइन कि म बेचेँ कुनै कारणले बेचिया थियो होला, अब म जस्तो दिदीबहिनीहरू जो बेचिया छ उनीहरूको अधिकारको लागि लड्छु र यसमा चाहिँ म अगाडि निरन्तर बढ्छु भन्यो भने आज सुनिता दनुवार छ भने भोलि अर्को दनुवार अथवा अर्को छेत्री अथवा अर्को बाहुन किन नहुने होइन। त्यो चाहिँ उहाँहरूले चाहिँ त्यसरी लिएर अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। र अर्को भनेको जो जोखिममा हुनुहुन्छ, विशेष गरी किशोरीहरू, किशोरहरू होइन, जति पनि फकाइरहेको हुन्छ नि मान्छेले होइन, झुटो आश्वासन दिने, तँलाई यतिको जागिर दिन्छु भन्यो भने त्यहाँनिर केही न केही चाहिँ कारण छ। भोलि यो मैले यसलाई विश्वास गरेँ भने भोलि म चाहिँ समस्यामा पर्न सक्छु है भनेर कारणलाई चाहिँ खोतल्न चाहिँ नबिर्सिनुहोस् होइन। यदि तपाईँले कारण खोतल्नु भयो भने भोलि तपाईँ यो समस्यामा पर्नु हुँदैन, तपाईँ आफै नै सुरक्षित हुन्छ र आफू सुरक्षित भएपछि अरूलाई पनि सुरक्षित गर्न सकिन्छ।
पक्कै पनि अत्यन्तै राम्रो विचार राख्नुभयो। दर्शक पनि आज हामीले विगत 23 वर्षदेखि मानव बेचबिखन विरुद्धमा एउटा अभियानको रूपमा लागिरहनु भएको र सामाजिक महिला अधिकारकर्मी सुनिता दनुवारसँग गरिएका कुराकानी तपाईँहरूलाई कस्तो लाग्यो? हुन त यो समाजले धेरै एउटा चिज राम्रो सोचिरहेको हुन्छ भने अर्को चिज नराम्रो पनि सोचिरहेको हुन्छ। तर तपाईँले उहाँको कुरालाई जस्तो कस्तो लाग्छ तपाईँको आफ्ना प्रतिक्रिया भने जस्ताको तस्तै राख्नुहोला। तपाईँले दिनुभएको कमेन्ट, तपाईँले दिनुभएको हौसला उहाँलाई अझै यहाँभन्दा माथि जानलाई मद्दत पुर्याउँछ भन्ने पनि म आशा अपेक्षा राख्न चाहन्छु। अन्त्यमा छौँ दिदी, अब भिडियो दर्शक र आम तपाईँको शुभचिन्तकहरूलाई के भन्न चाहनुहुन्छ?
म पक्कै पनि सबैलाई के भन्न चाहन्छु भने म अझै पनि यहाँहरूको सपोर्टहरू चाहन्छु। यदि यहाँहरूको सपोर्ट मैले पाएँ भने भोलिको दिनमा चाहिँ विशेष गरी युवाहरूलाई चाहिँ आर्थिक रूपमा चाहिँ सशक्त बनाउने जुन मैले अभियान लिएको छु यसमा चाहिँ यहाँहरू सम्पूर्णको सपोर्ट चाहिन्छ। मैले एक्लैले सोचेर एक्लैले गरेर म सफल हुँदिनँ, त्यसमा पनि यहाँहरूको हात चाहिन्छ, यहाँहरूको सहयोग चाहिन्छ, यहाँहरूको माया चाहिन्छ अनि यहाँहरूको महत्त्वपूर्ण सुझावहरू पनि मलाई चाहिन्छ।
ठिकै छ, समय दिनुभयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद, बोलाइदिनु भयो, मेरो अनुभव राख्ने मौका दिनुभयो। हस्, नमस्कार।